उहाँ एकजना फेसबुक प्रयोगकर्ता सिस्टरले चाहिँ गगन थापाको विरोध गर्ने जति सबै सहकारी ठगका मतियार हुन् भनेर उहाँले लेख्नुभएछ। गगन थापाको हामीले यथार्थ कुरामा विरोध गरेको हो, किनकि उनले सांसदमा भनेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यूको प्रमाण मसँग छ भनेर उनले खाली पेपर सांसदमा उचाल्दै पछार्दै गरेका थिए। खोइ त त्यो प्रमाण देऊ न आज, त्यही प्रमाणले त रवि लामिछानेलाई जेल चलान गर्न सकिन्छ नि भनेर हामीले प्रमाण मात्रै मागेको हो। गगन थापालाई कसैले विरोध गरेको छैन। उनले आइटीमा कुन चाहिँ डाँडामा बसेर महिनाको 5 लाख कमाउन सकिन्छ भनेर पनि भने। केही हदमा यो कुरा साँचो पनि हो, तर सबै व्यक्तिले त्यो सबै प्राप्त गर्न सक्दैनन् नि त। उनले नेपालको भूगोल सोचेर, नेपालको अवस्था सोचेर बोल्नुपर्ने हो गगन थापा जतिको नेताले भनेर हामीले प्रश्न गर्न त पाइयो होला नि त। अनि प्रश्नै गर्न नपाउने चाहिँ कस्तो नेता हो तपाईँको? अनि उसले चाहिँ जे गरे पनि हामीले सही भन्ने हो। एमसिसी पास गर्यो, एमसिसी पास गरिसकेपछि यो देशमा सेना, अमेरिका सेना आयो भने हामीलाई डाँडो कटाउनु भनेर भन्थे। अमेरिका सेना पनि त्यतिखेर आएका हुन्, सञ्चार माध्यमहरूले भनिरहेका थिए। अनि जे कुरामा पनि हामीले सही भन्नुपर्छ भन्ने होइन नि त, होइन? तपाईँको पनि देश हो, हाम्रो पनि देश हो, हामी सबैको देश हो। यो देशलाई मिलेर समृद्ध र सुखी बनाउनुपर्छ भन्ने चाहना हामी सबै नेपालीले लिनुपर्छ। अहिले तपाईँ गगन थापाको समर्थक, म रवि लामिछानेको समर्थक, अर्को एमालेको समर्थक, अर्को माओवादीको समर्थक, अहिले त धेरै छन् त। जुनसुकै जेसुकै जुनको सपोर्ट गरिसकेपछि पनि सबभन्दा पहिला त देशलाई अगाडि राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है, होइन त? हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताहरू हो। यदि तपाईँहरू समक्ष प्रमाण छ भने हाम्रो सभापतिलाई जेल चलान गर कि फाँसीको सजाय देऊ, हामी कुनै पनि प्रश्न गर्ने छैनौँ। हामीले भनेको त्यति मात्रै हो। नत्र प्रमाण छैन भने उसलाई छाडिदेऊ, हाम्रो माग त्यति मात्रै छ। धन्यवाद।